यो नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ निरङ्कुश हुन खोजे हो भने जस्तो आफ्ना नेताले मेरो पार्टी सदस्य नवीकरण गरिदेऊ भन्दा पनि हुँदैन।
ए
यो त निरङ्कुशको पनि ठुलो चरम।
सुन्नुहोस्,
यो तपाईँको पार्टीमा युवाहरू जति छन् धमाधम रास्वपामा चाहिँ प्रवेश गरे भन्ने हल्ला खल्ला छ त बजारभरि, तपाईँ के भन्नुहुन्छ?
रवि राम्रो भन्नको लागि चाहिँ उहाँहरूले के गर्नुभएको छ? अस्तिको एउटा हरकत सुनाउँछु म तपाईँलाई। हस्ताक्षर अभियान चलाइरहेको रहेछ रास्वपाले। हस्ताक्षर अभियान चलाउने प्रक्रियामा एउटा स्कुलमा जानुभयो एकजना साथी। त्यहाँ गएर चाहिँ बच्चाहरूसँग बसेर यो फोटो कसको हो भन्नुहोस् त, पहिले कण्ठ गर्न लगाएर रवि लामिछाने, उहाँ राम्रो कि नराम्रो भन्नुहोस् त, क्यामेरामा बोल्नको लागि राम्रो भन भनेर राम्रो हो। अनि त्यसरी चाहिँ तपाईँको म्यानिपुलेट गर्ने तरिकाले राम्रो र नराम्रो छुट्टिन्छ।
तपाईँ यसो भनिरहनुहुन्छ, तपाईँको अध्यक्षलाई चाहिँ गाली दिएछन् नागरिकहरूले, रविलाई चाहिँ ताली बजाएछन्।
Hi, I'm Dr. Moj Raj Bagale, consultant of Global Park Consultancy. यहाँ चाहिँ नि विभिन्न देशको विद्यार्थी भिजा अनि वर्क पर्मिट गाइडेन्सको काम हुन्छ। तपाईलाई चाहिँ नि अस्ट्रेलियामा के के आवश्यक पर्छ भिसा ग्यारेन्टेडको लागि, अमेरिकाको लागि के के जरुरी पर्छ, interview preparations, financial documentations, gap justifications अनि जिपिए चाहिँ नि म्याचिङ, यो सबै कामहरू हुन्छ। अनि एनक्लेक्सको पनि पढाइ हुन्छ, आइल्स, जर्मन ल्याङ्ग्वेज, कोरियन ल्याङ्ग्वेजको पनि पढाइ भइरहेको छ। एकदम 50% डिस्काउन्टमा काम भइरहेको छ। त्यसकारण चाहिँ नि युरोपियन देशहरू 29 सेन्जेन कन्ट्री, चाइना पनि पठाउँछौँ हामी, जर्मनी, यी लगायतका चाहिँ नि थुप्रै देशहरूमा चाहिँ नि हाम्रो काम हुन्छ। त्यसको लागि चाहिँ नि हाम्रो हेड अफिस चाहिँ नि अस्ट्रेलियामा छ, मेलबर्नमा। तपाईँहरूको चाहिँ नि यहाँ चाहिँ नि हामीलाई हाम्रो कन्सल्टेन्सीमा भिजिट गर्नुभयो भने सबै विषयवस्तुको ज्ञान चाहिँ नि यहीँ पाउनुहुन्छ, ग्लोबल पार्क कन्सल्टेन्सी।
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ नेकपा एमाले युवा नेता रूपेश रोकाहा छेत्री। र अहिले पछिल्लो समयमा नेकपा एमालेको युवा पुस्ताहरू, युवाहरू एमालेप्रति आकर्षण छ या घट्दो क्रममा छ, के छ? र दोस्रो विषय चाहिँ अहिले नेकपा एमालेकोमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषयलाई लिएर खुब चर्चा र विवाद भएको छ। यो दुई विषयवस्तुमाथि केन्द्रित भएर छलफल गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
नमस्ते हजुर, यहाँहरूलाई धन्यवाद। ग्लोबल कनेक्ट टिभी इन्टरभ्यूको लागि बोलाउनु भयो, एकदम खुसी छु, आभारी छु।
अब सरसँग मेरो सुरुमै चासो के छ भने यो तपाईँको पार्टीमा युवाहरू जति छन् धमाधम रास्वपामा चाहिँ प्रवेश गरे भन्ने हल्ला खल्ला छ त बजारभरि, तपाईँ के भन्नुहुन्छ?
अब इन्टरभ्यू दिनलाई होइन, विषयवस्तु तपाईँले अलि फरक ढङ्गले चाहिँ फ्याट्ट सोधिहाल्नुभयो। यो तपाईँले यो कुरो चाहिँ, यो क्वेसन चाहिँ कहाँबाट लिएर आउनुभयो भन्नुहोस् त?
तपाईँको पार्टीका कार्यकर्ताहरू युवाहरू रास्वपामा प्रवेश भयो, त्यहीबाट ल्याएँ
हेत्तेरिका तपाईँ नेकपा एमाले जस्तो पार्टी जो चाहिँ युवाहरूको आकर्षणको केन्द्र बन्छ, त्यो केन्द्रमा भएका चाहिँ व्यक्तित्वहरू चाहिँ युवाहरू चाहिँ रास्वपामा जाने भनेको यो हास्यास्पद कुरा नगरौँ न।
किन रास्वपामा?
एक दुईजना कोही साथीहरू जानुभयो होला, त्यसलाई चाहिँ बजार पिट्याउने कुरो चाहिँ नगर्नुहोस् न, त्यो सम्भावनै छैन। बरु नेकपा एमालेमा चाहिँ युवा साथीहरूको आकर्षण बढ्दो छ। साँच्चै पढेका लेखेका र बुझ्ने युवाहरू आउने हो भने नेकपा एमालेमै आउने हो, बुझ्ने त्यो
अनि रास्वपाहरूको दाबी छ त हामीमा उच्च चेतना भएको पढे लेखेका धुरन्धर विद्वानहरू, अनुभवीहरू, देश विदेश घुमेका, यत्रो अनुभव छ हामीसँग, यहाँ पुराना राजनीतिक थोत्रा दलहरू भन्छन् त, तपाईँ त्यसो भन्नुहुन्छ?
हो। तपाईँले जे भन्नुभयो सही भन्नुभयो। रास्वपा के हो त भन्दा विदेशमा घुमेका पार्टीहरू, विदेशबाट हेर्नुहोस् न, रास्वपाका सांसदहरू पनि म्याक्सिमम आयातित हुनुहुन्छ, कुरै गर्ने हो भने होइन, कोही विदेशतिर पुग्नुहोस् पुग्नुहोस्, विदेशी शक्तिसँग भनेको छैन, विदेशबाट आउनुभएका, विदेशमा यहाँनिर चाहिँ जब देशले आन्दोलनमा आएको बेलामा चाहिँ देश छोडेर बाहिर गएर शान्त वातावरणमा अहिले आएर चाहिँ होइन चाहिँ राजनीति गर्न सक्ने अवस्थामा चाहिँ उहाँहरू देशमा आउनु भएर अनि चाहिँ खेलिरहनुभएका साथीहरूलाई तपाईँहरू चाहिँ अनि फेरि जान्ने हुन त उहाँहरूको मूल मन्त्रै छ जान्नेलाई छान्ने भन्ने, तर कस्तो जान्ने हुनुहुँदो रहेछ भन्दाखेरि तपाईँलाई दुईवटा नागरिकता लिनु पाउँदैन भन्ने कुरो थाहा छै छैन?
ए भनेपछि विदेशी शक्तिबाट चाहिँ इन्फ्लुएन्स छ भन्न खोजेँ?
छैन हो। दुईवटा पासपोर्ट लिन पाउनुपर्छ भन्ने हुँदैन भन्ने कुरो थाहा छै छैन? त्यो पनि छैन होइन। तपाईँसँग नजिक भएका यस्ता यस्ता व्यक्तित्वहरूको चाहिँ मृत्यु भयो नि, त्यो पनि थाहा छैन हो। अनि विभिन्न ढङ्गमा चाहिँ सहकारी काण्डहरूमा चाहिँ लोन आफू सदस्य नबनिकन लिन पाउँदैन नि, फेरि त्यो फरक ढङ्गबाट लोन आयो भने त्यो ठगी हुन्छ भनिन्छ नि, त्यो थाहा छै छैन भन्दा त्यो पनि थाहा छैन। थाहा छैन थाहा छैन भन्नेहरूको जान्ने ग्रुप हो क्या त्यो। तपाईँले भन्नलाई चाहिँ थाहा छैन भन्ने, भन्नलाई जान्ने भन्ने, तर समूह चाहिँ थाहा छैन भन्ने।
ए थाहा छैन भन्नेहरूको जान्ने समूह। तपाईँ कस्तो गजबको कुरो गर्नुभयो। तपाईँले रास्वपा पार्टीलाई त्यसो भए पार्टी नै देख्नुहुन्न, पार्टी नै होइन यो।
एउटा कुरो के छ भने नि उपेन्द्र सर, पार्टी भनेको के हो त भन्दा पार्टी हुनुको लागि निश्चित मापदण्डहरू छन् हो। पार्टी बन्नुको लागि त्यसको नीति, दृष्टिकोण, सिद्धान्त, बुझ्नु नि, त्यसको कार्यविधिहरू, नेतृत्व, सबै किसिमको सबै मिलेर पार्टी बन्ने हो। ठिक छ, उहाँहरूको नेतृत्व थियो, तर नेतृत्वप्रति त निकै नै चाहिँ ठुलो चाहिँ प्रश्नहरूको चाहिँ खडा भएर चाहिँ अदालती प्रक्रियामा उहाँहरू भित्रै हुनुहुन्छ। भनेपछि म नेतृत्व बन्न सक्ने क्षमताको हो कि होइन भन्ने कुराहरूको बाहिरबाट देख्नै नसक्ने जान्ने व्यक्ति हुनुहुँदो रहेछ, आफूलाई नै देख्न नसक्ने जान्ने व्यक्ति त्यहाँ हुनुहुँदो रहेछ। र अहिले पार्टी बनेर होइन यतिका सांसद चाहिँ संसद भवनमा छिर्नु भएको छ, तर उहाँहरूले पार्टी बनाएर यतिका वर्ष चलाइसक्नुभयो, 3 वर्ष चलाइसक्नुभयो, संसद भवनमै हुनुहुन्छ। हाम्रो पार्टीको नीति के हो त भन्ने कुरै प्रश्न छैन। अनि त्यसलाई पार्टी भन्ने कि त्यसलाई एउटा निश्चित झुन्ड जात्रा भन्ने हो?
रासोपाले त शङ्खघोष गर्यो, अब घन्टी हल्लाइदिन्छु, रूपन्देहीको निर्वाचनमा देखाइदिन्छु तिमीलाई, एमालेलाई एउटा भित्ताबाट पल्लो भित्तामा पारेर देखाइदिन्छु भनेर शङ्खघोष गरिसक्यो। तपाईँ यसो भन्नुहुन्छ,
ल ठिक छ। अनि त्यो घन्टी हल्लाउने कुरो पनि उहाँहरूले हल्लाइरहनुहुन्छ, आवाज उठाएर चाहिँ हल्लाइरहने कुरो पनि हल्लाइरहनुहुन्छ। तर रूपन्देहीको चुनावमा ठिकै छ नि त, उहाँहरूले चाहिँ एक भित्ताबाट अर्को भित्ता होइन के, आफ्नो जमानत जफत चाहिँ नहोस् नि, त्यतातिर चाहिँ ध्यान दिनुहोस्, त्यो कुराहरू चाहिँ ख्याल गर्नुहोस्।
ए त्यस्तो कमजोर छ भने रूपन्देहीमा?
तपाईँ उम्मेदवार दरखास्तको लागि आह्वान गरेको छ, बाहिरबाट मान्छे ल्याउनलाई, आफूसँग देखेको छैन को उम्मेदवार भन्ने कुरा।
ए भनेपछि रूपन्देहीमा रासोपाको उम्मेदवार नभएर बाहिरबाट खरिद गर्यो भन्नु खोजिया तपाईँले?
Why not, किन होइन त? अस्तिको चाहिँ रासोपाले के गरिरहेछ बैठकबाट भने रूपन्देहीमा उम्मेदवार दिनको लागि चाहिँ दरखास्त आह्वान गरिन्छ भनेको छ, बुझ्नु भएन? त्यो भनेको आफ्नो पार्टीभित्र चाहिँ योग्य उम्मेदवार छैन भनेर बुझेको होइन त्यो होइन। हामीसँग त बरु नेताहरूको त्यहाँ रूपन्देहीमा चुनाव लड्ने होइन, प्रतिस्पर्धा गर्ने साथीहरूको, कमरेडहरूको चाहिँ त्यहाँनिर कम्पिटिसन छ, को भन्दा को अगाडि जाने भन्ने छ, उहाँहरूसँग छैन क्या त्यो।
तपाईँ यसो भनिरहनुहुन्छ, तपाईँको अध्यक्षलाई चाहिँ गाली दिएछन् नागरिकहरूले, रविलाई चाहिँ ताली बजाएछन्।
अब यस्तो छ हेर्नुहोस्, अहिले चाहिँ के छ त भन्दा पहिलो कुरो चाहिँ मिडिया चाहिँ म्यानिपुलेसन भइरहेको अवस्था हो होइन। मिडिया म्यानिपुलेसनले के बताउँछ त भन्दा राम्रो चिजलाई पनि नराम्रो बनाइदिन सक्छ, नराम्रो चिजलाई पनि रातारात राम्रो बनाइदिन सक्छ। त्यो अवस्थामा अहिले नेपाली समाज चाहिँ गुज्रिरहेको हुनाले रवि राम्रो भन्नको लागि चाहिँ उहाँहरूले के गर्नुभएको छ, अस्तिको एउटा हरकत सुनाउँछु म तपाईँलाई। हस्ताक्षर अभियान चलाइरहेको रहेछ रासोपाले। हस्ताक्षर अभियान चलाउने प्रक्रियामा एउटा स्कुलमा जानुभयो एकजना साथी, त्यहाँ गएर चाहिँ बच्चाहरूसँग बसेर यो फोटो कसको हो भन्नुहोस् त, पहिले कण्ठ गर्न लगाएर रवि लामिछाने, उहाँ राम्रो कि नराम्रो भन्नुहोस् त, क्यामेरामा बोल्नको लागि राम्रो भन भनेर राम्रो हो। अनि त्यसरी चाहिँ तपाईँको म्यानिपुलेट गर्ने तरिकाले राम्रो र नराम्रो छुट्टिन्छ। वास्तवमा राम्रो र नराम्रो त कामले छुट्टिन्छ। यस्तो हाम्रो नेतृत्व कामले स्थापित भएको नेतृत्व हो। हाम्रो नेतृत्व विकासमा प्रतिबद्ध भएको नेतृत्व हो। हाम्रो नेतृत्व देशप्रेमले ओतप्रोत भएको नेतृत्व हो। तर रासोपा त्यो होइन नि। तपाईँले एउटा चाहिँ न्युज सुन्नुभएको छ कि छैन? रासोपा इन्डियासँग भेटघाट गरेर, रवि लामिछाने चाहिँ गृहमन्त्री भएको बेलामा भेटघाट गरेर होइन, अहिलेको चाहिँ तपाईँको चाहिँ स्वर्णिम वाग्लेले के भन्नुभएको छ भन्दा चाहिँ तत्कालीन त्यतिखेरको उहाँहरूको चाहिँ के भन्छ महासचिव के भन्छ उनीहरूको होइन, महामन्त्रीलाई चाहिँ तपाईँको चाहिँ के भन्नुभयो भन्दाखेरि नेपाललाई चाहिँ भुटानीकरण गरौँ न त राम्रो हुन्छ नि भन्ने देशप्रेम छ त्यहाँ।
महामन्त्री,
देशै इन्डियालाई बुझाउने भन्ने किसिमको चाहिँ सोच भएको पार्टीलाई तपाईँ पार्टी देख्नुहुन्छ, देश बचाउँछ?
तपाईँ पार्टी होइन भन्नुहुन्छ, सामाजिक सञ्जालमा हेर्नुहोस् त, यदि रासोपाको पक्षमा एउटा स्ट्याटस लेखियो भने हजारौँ मान्छेहरूले फलो गर्छ, अनि एमालेको पक्षमा गाली मात्रै हुन्छ।
तपाईँ
नागरिकले त विश्वास गर्न थालेछन् हौ।
नागरिक यस्तो छ, नेपाली समाजलाई पनि अहिले हामीले हेर्ने दृष्टिकोण के छ भन्ने कुराहरू छ। नेपाली समाज मैले चाहिँ अलिकति अलिक व्यक्तिहरू छन्, नभएको होइन, नकार्न खोजेको पनि होइन, उहाँहरूको संसद भवनमै उपस्थित छ, राम्रो उपस्थित छ, 14 पार्टी बन्नु भएको छ। तर के छ त भन्दा उहाँहरूको अहिलेको जुन उहाँहरूको चाहिँ जुन कार्यशैली छ त्यो कार्यशैलीले चाहिँ पार्टी भन्न योग्य चाहिँ हुनुहुन्न है।
म अलिकति थोरै प्रसङ्ग बदल्छु। यो नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ निरङ्कुश हुन खोजे हो भने, जस्तो आफ्ना नेताले मेरो पार्टी सदस्य नवीकरण गरिदेऊ भन्दा पनि हुँदैन, यो त निरङ्कुशको पनि ठुलो चरम अभ्यास होइन भने।
ए सुन्नुहोस्, त्यो तपाईँले जुन शब्द प्रयोग गर्नुभएको छ निरङ्कुश भन्ने शब्द नेकपा एमालेको लागि सुहाउँदो शब्द होइन। किन सुहाउँदो शब्द होइन त भन्दाखेरि कम्युनिस्ट पार्टी भए पनि यसले लोकतान्त्रिकरणलाई चाहिँ अभ्यास गरिरहेको पार्टी हो। तपाईँले दशौँ महाधिवेशन के अरे नेपाल कम्युनिस्ट पार्टी एमालेको दशौँ महाधिवेशन तपाईँलाई थाहा छैन? त्यसको नेतृत्व थाहा छैन? महाधिवेशन के हो? त्यहाँ चाहिँ चुनावै लडेर चाहिँ अध्यक्ष भएर आएको होइन।
अनि त्यहाँ चुनावी प्रक्रियाबाट नै चाहिँ नेतृत्व छानेको होइन। अनि त्यसलाई निरङ्कुश भन्ने कि लोकतान्त्रिकरण गरेको पार्टी भन्ने हो? प्रश्न नै तपाईँको गलत छ।
अनि सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी सदस्य रिन्यू गरे भइगयो त, किन यो जालझेल गरिरहनु पर्यो?
अब सुन्नुहोस् त, जालझेल होइन, पार्टीको आफ्नो दृष्टिकोण हुन्छ, पार्टीको आफ्नो उद्देश्य हुन्छ, पार्टी आफू पुग्नुपर्ने ठाउँ पार्टीले तय गरेको हुन्छ। जबसम्म तपाईँले पूर्व राष्ट्रपति, सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कुरा गर्नुभयो, उहाँ त पहिला नेकपा एमालेकै पार्टी सदस्य हुनुहुन्थ्यो नि, नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो, नेकपा एमालेको पटक पटक मन्त्री हुनुभएको हो होइन। नेकपा एमालेबाट नै उहाँलाई प्रस्ताव गरेर राष्ट्रपति बनाइएको, त्यो पनि दुई कार्यकाल बनाइएको, 10 वर्ष नेपालको राष्ट्रपति बनिसक्नु भएको मान्छे हो। र उहाँलाई नेपालको संविधानले राष्ट्रपति भनेको चाहिँ सबैभन्दा उच्चतम पदको रूपमा राखेको छ, मर्यादा क्रममा 1 नम्बरमा छ। राष्ट्रपति भनेको त्योभन्दा माथिल्लो ठाउँ छैन। त्यहाँ पुर्याइएको व्यक्तिलाई अब कार्यकर्ता बनाएर झार्नु हुँदैन, उहाँलाई सम्मान स्वरूप त्यही ठाउँमा राखिराख्नुपर्छ, पूर्व राष्ट्रपतिको सम्मानीय भावनामै राख्नुपर्छ, सबै जनताको चाहिँ हाम्रो प्यारो मान्छे हो भन्ने भावनामा राख्नुपर्छ भन्ने पार्टीको दृष्टिकोण हो। उहाँलाई पार्टी सदस्यता बनाएर, एउटा कार्यकर्ता बनाएर, नेकपा एमालेको मात्रै कार्यकर्ता बनाएर ल्याउन पार्टीले नचाहेको। पार्टीले त्यो काङ्ग्रेसको पनि, त्यो अघि तपाईँले उठाउनु भएको रास्वपाको पनि, त्यो अरूको पनि, म स्वतन्त्र हुँ भन्ने व्यक्तिको पनि, सबै व्यक्तिको चाहिँ हाम्रो पूर्व राष्ट्रपति हो भनेर चाहिँ गर्वसाथ भन्न पाउने वातावरण तयार गर्नको लागि पार्टीले त्यो नगरेको हो। पार्टीले गर्ने नगर्ने त पार्टीको त आफ्नो दृष्टिकोण हुन्छ नि, त्यो अनुसार।
अनि ठुल्ठुला नेताहरूको अभिव्यक्ति सुन्नुहुन्छ, जस्तो प्रचण्ड, नेपाल कम्युनिस्ट पार्टी माओवादीका नेता, उच्च नेता अध्यक्ष प्रचण्ड, माधव नेपाल लगायतका अन्य कम्युनिस्ट केही घटकहरूले के गरेका छन्, के भन्दैछन् भने विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिलाई चाहिँ अन्याय भयो। प्रचण्डले त यतिसम्म भन्यो, हामीले पूर्व उपराष्ट्रपतिलाई त उपाध्यक्ष बनाइसक्यौँ, यस्तो छ अभिव्यक्ति।
अब तपाईँले यसमा चाहिँ अलिकति थोरै ब्याकग्राउन्डमा जानुपर्ने हुन्छ। नेकपा एमाले माओवादी, अहिलेको माओवादी केन्द्र बिचमा तत्कालीन समयमा चाहिँ पार्टी एकता भएर नेकपा बनाएको थियो हो। त्यो बेलामा चाहिँ नेकपा बनिसकेपछि नेकपाले दुईटा अध्यक्ष बनाए, एउटा प्रचण्ड बनाइयो, एउटा चाहिँ हाम्रो अहिलेको चाहिँ अध्यक्ष केपी ओली नै सामान्य प्रधानमन्त्री हुनुहुन्छ। दुईजना अध्यक्ष बनाएर को चाहिँ पाइलट भनेर एउटै जहाजको को पाइलटहरू बनाइयो। तर त्यो बेलामा पार्टी ध्वस्त गर्नको लागि को लागेको थिए? प्रचण्ड लाग्नु भएको होइन, माधव नेपाल लाग्नु भएको होइन, झलनाथ खनाल लाग्नु भएको होइन, एमालेलाई खर्लप्पै खाउँला भन्नुभएको होइन, त्यही माइती घर मण्डलामा बसेर चाहिँ हामी यहाँ छौँ भनेर सूर्य चिन्ह सहित हामीलाई चाहिन्छ भन्नुभएको होइन। प्रचण्ड त माओवादीबाट आउनुभएको थियो, उहाँको चुनावी चिन्ह नै सूर्य चिन्ह होइन, वास्तविक कुरा गर्ने भने।
अनि सूर्य चिन्हको मोह चाहिँ किन परेछ?
तर सुन्नु न, तर उहाँलाई त त्यो बेलामा नि आफू माओवादी हुँदा हुँदै पनि सूर्य चिन्ह चाहिएको थियो। एमाले पार्टी सर्लक्कै खान खोजेको अवस्थामा अहिलेको नेतृत्वले जोगाएर लिएर आएको। अब फेरि आउँछु म तपाईँको प्रश्नमा आउँछु, एमाले प्रति प्रचण्ड लगायतका केही नेताहरूको हमला किन भइराखेको छ? अहिले देशको सबैभन्दा शक्तिशाली पार्टी के हो त भन्नुहोस् त? को हो त देशभक्त र शक्तिशाली पार्टी, जनताले सबैभन्दा बढी रुचाइएको पार्टी नेकपा एमाले हो। हाम्रो महासचिवले पनि भन्नुभएको छ, म पटक पटक जताततै भन्ने गरेको छु, नेपालमा देशभक्त दुईटा शक्ति छ भने एउटा चाहिँ नेपाली सेना हो, अर्को नेकपा एमाले नै हो। कुरो बुझ्नुभयो? नेकपा एमाले देशभक्त पार्टी भएको हुनाले, देशलाई शिरमा राखेर हिँड्ने पार्टी भएको हुनाले यो पार्टी कमजोर बनाउन पाइयो भने, यो पार्टीलाई ध्वस्त बनाउन पाइयो भने त के गर्न सकियो? यहाँ त खेल्न पाइयो, खेल्न पाएपछि देश कमजोर भयो, देश कमजोर भएपछि त लुछाचुँडी गर्न पाइयो नि त।
यो त अलिक बढी कुरै बोल्नुभयो के?
चुप, एकछिन पक्नुहोस्, तपाईँको पोइन्ट यहाँ सुन्नुहोस्, एकछिन पक्नुहोस्, त्यो किन हो,
तपाईँको एमालेलाई देशभक्त नेपाली सेनासँग तपाईँले तुलना गर्नुभयो है, अनि नागरिकहरू किन भिडेम भुडु हुँदैनन् त नि यो पार्टीमा?
किन भिडम्बाट छैन? चुनावी प्रक्रियामा, मतदानको प्रक्रियामा सबैभन्दा बढी रुचाइएको पार्टी कुन हो अहिले? ल भन्नुहोस् त।
अब 84मा देखाउनु पर्यो क्या?
84मा त हामी त 2/3 बहुमत लिएर आउँछौँ, त्यो त हामी त दम्बसाथ भन्छौँ नि।
तपाईँले दुई तिहाई ल्याउने आधार चाहिँ के छ?
आधार किन छैन?
बोलेर मात्रै आउँछ दुई तिहाई?
हामी एकपटक ठुलो पार्टी भइसकेका पनि छौँ, अहिले पनि ठुलो पार्टी हौँ। अब 2/3 ल्याउने आधार भनेको यसको सङ्गठन हो, यसको चाहिँ तपाईँको अनुशासनमा बसेका चाहिँ कार्यकर्ताहरू हो। 2/3 लिएर आउने भनेको यसले देशप्रति बोकेको एजेन्डा हो। लिपुले कालापानीको कुरा छन्, यसमा विकासका कुराहरू छन्, पूर्व पश्चिम छेडिएका चारवटा त राजमार्गका कुराहरू छन्, तपाईँ चाहिँ के अरे चाहिँ के अरे उद्योग धन्दाको कुराहरूको चाहिँ उठाइरहेको अवस्था छ, कृषिमा व्यापक क्रान्तिको अवस्था छ, होइन, शिक्षा क्षेत्रमा त्यस्तै क्रान्ति गरिरहेको छ, स्वास्थ्य क्षेत्र त्यति नै उच्चतम भइरहेछ। देशलाई आर्थिक अवस्थामा थिलो थिलो बनाएर छोडेको गभर्मेन्ट अहिले हेर्नुहोस् त आर्थिक सूचकहरू कसरी परिवर्तन हुँदैछन्।
होइन, तपाईँले सुलुङ मार्ग बनाई दैलेखमा चाहिँ
त्यसो हुनाले दैलेखको पेट्रोल चाहिँ खानीको कुरा गर्नुहोस् न तपाईँ,
त्यसको उल्थान गरी अनि 84मा चाहिँ 2/3 आउँछ भने यस्तो दाबी गरेर मिल्छ भने
त्यति मात्रै होइन। म के भन्छु भने उपेन्द्र सर, तपाईँ कुनै ठाउँमा बसेर उभिएर वरिपरि सरर हेर्नुहोस्, वरिपरि हेरेपछि त्यहाँ एमालेको कामहरू देख्नु भएन राम्रा कामहरू भने मलाई प्रश्न गर्नुहोला। कहाँ देख्नुहुन्न तपाईँले? तपाईँले चाहिँ तपाईँको सामाजिक सुरक्षा भत्तामा देख्नुहुन्न कि? वृद्ध बुबा आमालाई चाहिँ भत्ता दिएका कुराहरू देख्नुहुन्न कि? स्वास्थ्य क्षेत्रमा एमाले गरेका काम देख्नुहुन्न कि? सुरुङ मार्गको कुरा देख्नुहुन्न कि? यातायातमा चाहिँ छेडिएका कामहरू देख्नुहुन्न कि? स्टेडियमका देशभरि बन्दै गरेका स्टेडियमहरू देख्दै गर्नु भएको छैन कि? होला, त्यसलाई पुरा हुनको लागि समय लाग्दैछ, आफ्नो ठाउँमा छ। हिजो उठाइएका चाहिँ तपाईँको के अरे विभिन्न किसिमका चाहिँ योजनाहरूलाई पुरा गर्ने मार्गमा छैन कि? तराई सिञ्चित गर्ने विभिन्न किसिमका चाहिँ योजना छैन कि? होइन, हिजो केपी ओलीले देखेको सपनाबाट अहिले बङ्गलादेशमा बत्ती बेचिँदै छैन नेपालबाट? ल भन्नुहोस् त, उहाँले देख्नुभएको होइन? ढल्केबरको चाहिँ तपाईँको चाहिँ ट्रान्समिसन लाइन नबनेको भए नेपालमा बिजुली उत्पादन भएर बङ्गलादेशमा पुग्थ्यो। हो, यस्ता किसिमका एक्टिभिटिजबाट, विकास प्रेमी कामहरूबाट, होइन, जनताको मायाबाट, यसको मजबुत सङ्गठनबाट हामी 84मा चाहिँ बहुमत लिएर आउँछौँ। अझ कन्फर्म छ,
भनेपछि तपाईँको भनाइले त के पुष्टि गर्यो भने नेकपा एमाले र एमालेको चाहिँ मुख्य नेतृत्व केपी ओलीको अब पनि विकल्प छैन है भन्नु खोज्नु भयो है।
अहिले छैन। 84सम्मको लागि, अहिले 11औँ महाधिवेशनसम्मको लागि पार्टीको महाधिवेशन हुँदैछ अब, होइन। अब यो भदौमा चाहिँ 19, 20, 21 गते चाहिँ विधान महाधिवेशन हुँदैछ, त्यसले पनि टुङ्ग्याउला। तपाईँ सञ्चारकर्मी भएको नाताले तपाईँले देख्नु भएको छ, एमालेको सचिवालय बसिसक्यो, पोलिट ब्युरो बसिसक्यो, केन्द्रीय चाहिँ कमिटी बसिसक्यो। त्यसले के गर्यो त भन्दा अबको नेतृत्व केपी ओली नै हो भन्ने कार्यदिशामा अगाडि बढिसक्यो।
र अहिले यो पछिल्लो समयमा तपाईँको पार्टीका युवा नेताहरू जो विद्यार्थी राजनीति गर्नुहुन्छ, जो युवा सङ्घमा हुनुहुन्छ, उहाँहरू चाहिँ यो पुस्ता हस्तान्तरणको कुरा चाहिँ गाईगुई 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 उठाउनु थाल्नु भएको छ त।
होइन, त्यो उठ्नु स्वाभाविक छ। किन उठ्नु स्वाभाविक छ भने पुस्तान्तरण कसले चाहँदैन भन्नुहोस् त? पुस्तान्तरण म पनि चाहन्छु कि एउटा पुस्ताबाट अर्को पुस्तामा जान जो पनि चाहन्छ, नेतृत्व जसले पनि चाहन्छ। तर एउटा पार्टी चलाउनको लागि नेतृत्वमा हुनुपर्ने केही गुणहरू हुन्छन्, रोज्नुभयो। एउटा के हुनु पर्यो त भन्दा सही दृष्टिकोण हुनु पर्यो। दृष्टिकोण छ कि छैन त्यो कुराहरू पनि हेर्नु पर्यो। अर्को नेतृत्वसँग कार्य क्षमता पनि हुनु पर्यो, नेतृत्वसँग कार्य सम्पादन गर्न सक्ने शक्ति पनि हुनु पर्यो, नेतृत्वसँग टिम चलाउन सक्ने क्षमता पनि हुनु पर्यो, होइन। अनि नेतृत्व चाहिँ भिजन, एकदम भिजन देख्ने खालको पनि हुनु पर्यो र मजबुत पनि हुनु पर्यो। अर्को नेतृत्व चाहिँ के हुनु पर्यो त भन्दाखेरि वैचारिक पनि हुनु पर्यो। र नेतृत्वले अर्को महत्त्वपूर्ण कुरा के छ भने विचार सम्पादनमा होइन अब्बल पनि हुनु पर्यो। त्यसै नेतृत्व बनिँदैन क्या।
ए भनेपछि
यी यावत गुणहरू कोसँग छ त भन्दा अहिलेको अवस्थामा केपी ओलीमै छ। केपी ओली हिजो पनि नाकाबन्दीदेखि लिएर कोरोनाको टाइमदेखि लिएर होइन यावत अवस्थामा देशलाई परेको सङ्कटबाट उठाएको व्यक्तित्व हो। त्यसो हुनाले अहिले पनि हामी केपी ओलीलाई नै चाहिँ नेतृत्व दिन चाहन्छौँ।
होइन, यदि तपाईँहरूले नेतृत्व विकासलाई ध्यान नदिने हो भने केपी ओली पछि त नेतृत्वको त खडेरी पर्ने भयो त तपाईँको पार्टीमा।
त्यसो होइन, नेकपा एमाले एकाएक नेतृत्व सम्हाल्न सक्ने चाहिँ तपाईँको कमरेडहरूको चाहिँ एउटा पार्टी हो, होइन। केपी ओली पछाडिका पनि दोस्रो तहका नेताहरू हेर्नुहुन्छ भने उहाँहरूसँग त्यति नै क्षमता छ। तथापि पनि के हो त भन्दा वर्तमान परिस्थिति, देशी विदेशी राजनैतिक अवस्था, त्यसको पर्यावरण, होइन, अनि त्यसपछि राजनीतिले लिनुपर्ने मोड, अबको चुनौतीहरू, यस्ता किसिमका विषयहरूलाई आकलन गरेर कहिलेकाहीँ के हुन्छ त भन्दा राजनीतिमा 10 पाइला अगाडि गएर 2 पाइला पछाडि हट्नु पनि त पर्छ होला। 2 पाइला पछाडि चाहिँ हट्नुपर्ने सिद्धान्तमा नि त अगाडि बढ्नु पर्यो नि त। त्यसले के गर्छ त भन्दा अहिलेको विकल्प केपी ओलीको अर्को विकल्प हामीले राखेका छैनौँ। विकल्पै छैन त भन्ने होला तपाईँको प्रश्न। विकल्प नभएको होइन, पार्टीमा एकाएक विकल्प छन्, तर ती विकल्पहरूमध्ये पनि what is the best, सबभन्दा राम्रो को हो त भन्न जानु परेन।
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन्छ।
Hi, I am Doctor Moj Raj Bagale, consultant of Global Power Consultancy। यहाँ चाहिँ नि विभिन्न देशको विद्यार्थी भिजा अनि वर्क पर्मिट गाइडेन्सको काम हुन्छ। तपाईँलाई चाहिँ नि अस्ट्रेलियामा के के आवश्यक पर्छ भिसा ग्यारेन्टेडको लागि, अमेरिकाको लागि के के जरुरी पर्छ, interview preparations, financial documentations, gap justifications अनि जिपिए चाहिँ नि म्याचिङ, यो सबै कामहरू हुन्छ। अनि एनक्लेक्सको पनि पढाइ हुन्छ, आइल्स, जर्मन ल्याङ्ग्वेज, कोरियन ल्याङ्ग्वेजको पनि पढाइ भइरहेको छ। एकदमै 50% डिस्काउन्टमा काम भइरहेको छ। त्यसकारण चाहिँ नि युरोपियन देशहरू 29 सेन्जेन कन्ट्री, चाइना पनि पठाउँछौँ हामी, जर्मनी, यी लगायतका चाहिँ नि थुप्रै देशहरूमा चाहिँ नि हाम्रो काम हुन्छ। त्यसको लागि चाहिँ नि हाम्रो हेड अफिस चाहिँ नि अस्ट्रेलियामा छ, मेलबर्नमा। तपाईँहरूको चाहिँ नि यहाँ चाहिँ नि हामीलाई हाम्रो कन्सल्टेन्सीमा भिजिट गर्नुभयो भने सबै विषयवस्तुको ज्ञान चाहिँ नि यहीँ पाउनुहुन्छ। Global Power Consultancy।